पर उताबाट आएको पाइपसँगै जोडियो।
हजुर हजुर हजुर, सब कम्प्लिट।
ए ल, थुप्रो काम भयो आज। ल आहा, ल आज चाहिँ हाँस्नु मन लाग्यो मलाई।
आजको मिसन कम्प्लिट भयो।
आज व्यापक काम भयो।
डल्ले सिन्दुर श्रमदाता ज्यादा छ कि हामी पुग्दा ओर्दा नहुनु पनि सक्छ, त्यसमा गुनासो गर्नु हुँदैन।
नहुन पनि सक्छ। ल ल
यता पक्रिने न यहाँ देख्नु भएन तपाईँ टाउकोमा यहीँ।
पक्कै निम्ति नै थियो भनेर भन्दै हुन्छ। ल सकियो, पुग्यो हो, जोडे हो यो। ए ल दर्शकबिन एकदमै खुसीको खबर छ। लुकुवादेखि यो शिल्पाको खोलासम्म लगभग जोडियो है, जोडियो, सकियो। ल ल हाम्रो एकदमै खुसीको खबर छ। भयो भयो, जोडियो। ल फाइनली
नापेको छ त्यो कुन कुन ठाउँमा चाहिँ?
पर उताबाट आएको पाइपसँगै जोडियो।
हजुर हजुर हजुर, सब कम्प्लिट।
ए ल, थुप्रो काम भयो आज। ल आहा, ल आज चाहिँ हाँस्नु मन लाग्यो मलाई।
आजको मिसन कम्प्लिट भयो।
आज व्यापक काम भयो है।
हजुर, मेरो होमवर्क धेरै छ नि त यसमा चाहिँ।
हो, ओहो ल फेरि सबैभन्दा तपाईँले के गर्नुभएछ नि, सुरुको पाइप चाहिँ अगाडि पठाउनु भएछ, त्यो सजिलो पनि भयो क्या।
त्यो रणनीति गर्ने भन्दा हुँदैन नि त। त्यो रणनीतिमा चाहिँ तपाईँको पहिलो एउटा एनर्जी झ्वाकमा चाहिँ पर थाक्दै आउँछ नजिक नजिक, अनि नजिकमा रहने मान्छेहरू भनेको चाहिँ तपाईँको अलिकति भनौँ न अभ्यास नभएकोहरू चाहिँ पर्खेर बसेको हुन्छ नि त, उनीहरूलाई नजिक बनाउनु पऱ्यो।
पर पुग्यो है। ओहो पक्कै पनि पक्कै पनि।
त्यसको लागि चाहिँ अब माथिबाट हामी यहाँसम्मको दूरी चाहिँ हाम्रो तपाईँको 2.5 किलोमिटर हो, अनि यो यहाँदेखि यताको चाहिँ 1.5 किलोमिटर हो लगभग, माथिदेखिको चाहिँ 2.5 किलोमिटर हो।
दर्शकबिन 1.5 किलोमिटर हो, 2.5 किलोमिटर।
फर्स्टमा झार्ने हाम्रो जो श्रमदाता साथीहरू हुन्छ र हाम्रो कर्मचारी हुनुहुन्छ, साँच्चै नै गरेको भन्नुपर्छ क्या।
हजुर हजुर हजुर,
नन स्टप 2.5 किलोमिटरमा चाहिँ भनेको उहाँ पुऱ्याउनु भनेको चान्चुने कुरो होइन क्या।
बनाउनु पऱ्यो 2.5 किलोमिटर
तै पनि पर त भनेको तपाईँको भिड छ।
भिड छ। ओहो भनेपछि अब यो सिन्दुर पूजाको पुछारदेखि यता कम्प्लिट भयो। अब
अब खाना खानुपर्छ। पर कराउँदा कराउँदा के गर्यो पर? नाच्दै थियो कि क्या हो?
अप्ठ्यारो अप्ठ्यारो छ नि त पर मेरो साहब, अप्ठ्यारो अप्ठ्यारो छ पर त।
नाच्दै थियो।
ल ल ल ल ल अगाडि बढ्नु होला, अब मिसन कम्प्लिट।
मिसन कम्प्लिट भएको छ।
यो डाँडामा त
अब चाहिँ फोटो खिच्न सुहायो है, अघि सुहाएको थिएन।
यता माथिल्लोपट्टिबाट जानुहोस् ल।
एनर्जी ड्रिङ्क पनि खाएको छैन हौ यहाँ तेरिका।
फोटो माथि गएर खिच्नु होला, यो अप्ठ्यारोमा भिरतिर झरी गइन्छ कि
ल अब भने चाहिँ
झरेको झन् राम्रो। तल उधौमुन्टे भइराखेको खिचेकै खिच्नु।
टिप्ने मान्छे कोही हुँदैन र सर फेरि।
ल मेरो पनि एउटा खिचिदेऊ न त त्यहाँबाट, मेरो आइफोनबाट। आइफोन छ नि मेरो त्यहाँ, म एउटा सिङ्गल। ल
हजुर पाए माथि छ।
पाइप चाहियो भन्दै हुनुहुन्छ।
यो के हो? यो राम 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 राम।
पाइप सकियो। ल अत्यन्तै ठुलो
भात चाहिँ भरे
जन सहभागिता हामी देख्न सक्छौँ सबैजना।
ठिक छ, मान्छे नै काले छु।
एकछिन बहिनी हाम्रो खिचिहाल्नु न।
आयो
ल ज्यूसँग फोटो खिच्दै हुनुहुन्छ।
फिनिसिङ एकैचोटि
ल फिनिसिङ भयो नि त।
आजको फिनिसिङ यस्तो दामी निस्क्यो नि, एकैचोटि सबैजना निस्क्यो क्या।
आमामामा सबै जबै हो।
सधैँ चाहिँ अलिक ढिलो बिजी हुन्थ्यो नि होइन।
अब रमाइलो गरौँ है त।
सोलिड भयो यार आजको काम त। फिनिसिङ के?
आज
तर फर्किने मान्छेहरू धेरै जाम गराएर नत्र अघि
त्यही त अघि अलिक यहाँ त्यही त म अघि तल
व्यापक काम भयो दर्शक।
हो त्यो चाहिँ गर्नुपर्ने सबै यताबाट म गएर रोकेर त अनि यता खुलेको नि, नत्र कहाँ अनि
त्यहाँ काम बिगारिसकेको छ कि
ल फर्किँदैछौँ दर्शक महानुभाव।
अब मान्छे पनि यताबाट पाइप ताने नि यतैबाट समस्या बनायो नि त।
यो फर्किँदा पनि एकैचोटि भयो, अब चाहिँ राम्रो भयो नि त होइन?
एकैचोटि सबै एकैचोटि नि हो, नत्र राति हो नि, हो कि नमस्ते।
हो नि।
आम्मा।
ल दर्शकबिन
अँ।
ल आज एकदमै व्यापक रूपमा चाहिँ नि।
काम भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
चिप्लिएर लड्नुहुन्छ।
ट्याक्कै नापेर सुरुमा पुग्दैन, ठ्याक्कै माथि पुऱ्याइहाल्यो। एकैचोटि कस्तो फिनिसिङ निस्किन्छ क्या एकैचोटि, तान्दै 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 लग्यो भने ट्याक्कै रोक्यो, ट्याक्कै टिपिहाल्यो।
ल है, ल है।
होइन, कति बल देखाउनु भएको यो ज्ञान दाजुले, गाना फुस्काउनु हुन्छ होला।
पानी
त्यहाँ
यसो गर्दा चाहिँ
हाल्ने यहाँ
आम्मामा पानी सानो छ त नि।
यता आउँदै।
ल जाम भएको अवस्था छ है। अब अलि अगाडि अगाडि जानुपर्ने भयो। ल साथीहरू, बाटो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कस्तो छ बाटो। आमामा, यो खोलामा पानी छैन। अघि तल तपाईँहरूलाई मैले देखाएँ, अत्यन्तै ठुलो पानी कोकाको बगिराखेको छ। यहाँ मेसिनहरू पनि राखिएको रहेछ। यो पाइप जडन गर्दाखेरि यहाँ टुचन पनि हाल्ने काम भइसकेको रहेछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल सबैजना हामी फर्किँदैछौँ। ल हो, आज फेरि माथि, आज किचनमा फेरि डल्लै सुँगुर पो छ त होइन?
ल लाग्यो
ल
छोडिदिनु खाने
डल्ले सुँगुर श्रमदाता ज्यादा छ कि हामी पुग्दा ओर्दा नहुन पनि सक्छ, त्यसमा
निस्क्यो होला म त।
नहुन पनि सक्छ हो।
गुनासो गर्नु हुँदैन, त्यसमा गुनासो गर्नु हुँदैन।
ए आउनुहोस् ल माथि
अच्छा, छन चाहिँ डल्लै सुँगुर हो,
डल्लै सुँगुर हो,
आउनुहोस् है साथी।
डल्लै सुँगुर नै हो नि, बिल्कुल हो।
हो बिल्कुल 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 डल्लै सुँगुर हो।
ओहो,
कस्तो अन्त हिजो कालो न कालो धराने बङ्गुर के अरे तपाईँ चाहिँ गाडीमा मजाले सिटमा बसिरहेको थियो हिजो फोटो देखेको।
हो र धरानदेखि ल्यायो हो।
हजुर एकदम एकदम हजुर।
ओहो, भनेपछि सुँगुर यहीँ ल्याएको हो।
यो गाउँको कालो बङ्गुर हो।
यतै खोज्नु भएको थियो कि यता खोज्दा पाइएन र अनि त्यो के अरे उतैबाट चाहिँ ल्याइयो।
ए रियल नै रहेछ।
यो चाहिँ सर हाम्रो त्यो टुचनहरू जुन पहिले रुखमा बाँधेको छ त्यही रुखमा बाँध्न मिल्दैन, अलिकति छल्दाखेरि चाहिँ लाग्न सक्छ, आवश्यकता अनुसार चाहिँ काटेर लगेर फिनिसिङ गर्नुपर्छ
त्यसको लागि।
ए एक्स्ट्रा थप। ल महाकेराबारी रहेछ यो। दर्शकबिन, भर्खरै तपाईँहरूले थाहा पाउनुभयो, अत्यन्तै ठुलो जनसहभागिता ठुलो परिमाणमा रहेको पाइपलाई चाहिँ लुकुवा खोलादेखि यता शिल्पाखाको शीर्षसम्म चाहिँ यो पाइप हो विस्तार गर्न सफल भइसकेका छौँ। अब भने चाहिँ हामी फर्किँदैछौँ। योभन्दा अन्य काम अब पक्कै पनि छैन, आजको दिनमा सकिएको छ। पक्कै पनि अब आउने मङ्गलबार श्रमदान हुनेछ। मलाई लाग्दैछ झन्डीवीर बाहुनीवीर उता सावाचातर्फ पक्कै पनि हुन्छ भन्ने लाग्छ। ल है, ल ल ल ल,
खोइ नभए आगन्तुक लडेर भए त मेसेज राम्रो जान्थ्यो।
गाह्रो छ।
उकालोमा नहसान हौ नाता।
ल है,
रमाइलो छैन त नाता हौ।
आम्मामा माथिसम्म नै मान्छे छ यार।
अब इङ्ग्लिस नमिल्ने न्यु इयर यतै मनाउनु पर्छ।
ल
आज चाहिँ बेलैमा सकियो नि।
आज त
मान्छे पनि
अझै अर्को ठाउँमा पनि पाइप तान्नु
हिँड्नु।
बेलैमा सकिएछ,
मान्छे धेरै भएपछि राम्रो हुन्छ नि त। मान्छे थोरै भयो भने चाहिँ
किन नयाँमा पानी जाँदैछ भनेको
बाटो त यता
हिँड्नु न चिलेर अनि फेरि आफ्नो नाक मुख पोका पम्पेर
गाह्रो छ।
जित्नु हुँदैन, दुर्घटना हुन्छ।
अन्त नि
बिचरा काला बन्दरतिरबाट पनि सघाउनुलाई आउनुहुन्छ।
उहाँले अल्टर बाटो छ यो चाहिँ।
आज रमाइलो भयो होइन त?
रमाइलो त।
इटेरीबाट
बाटो छ।
फोटो खिच नि त लिला।
ल सानो गाह्रो रहन्छ।
श्रमदाता हो।
ल गाह्रो भइरहेछ।
हजुर एकदम सास्ती नि हौ। के भन्नु आफ्नै लाग्यो हो,
राम्रो मजा आइरहेछ हौ, रमाइलो त।
अरूको लागि होइन भएको छ। पानी नभए नहुने। अलि सिधा
ढुङ्गा पल्टायो
ल
बाटो भए त नाचिदिनु पनि हुन्थ्यो, तर फेरि
माया, ए माया,
माया
हजुर।
ढुङ्गा नपल्टाऊ है फेरि।
अहिले ढुङ्गा बोक्ने होइन नि, पाइप तान्ने मात्रै हो नि।
ल निकै
अघि यो पाइप तान्दै झरेको उरुङ उरुङ।
यहाँ
ठाडो भिड रहेछ।
यो तानेर।
अलिअलि त झऱ्यो भने मात्रै पानी मिठो हुन्छ न त।
यो डोरी पक्रिनु पर्ने यो।
यो समातेर है, समातेर।
यो तपाईँको यो रक क्लाइम्बिङ भन्छ क्या ल, यो पनि अनुभव हुन्छ।
ओहो ल ल
यो मिलेन, मिलेन, मिलाउन
इङ्ग्लिस मिलेन अरे। ल है आम्मा हो।
क्लाइम्बिङ।
अनि यो बाँदर चिप्लिने भिर हो नि त खासमा।
यिनीहरूलाई मैले पहिला 8 कक्षा मात्रै पढेको भनेको, म बोलेको त मिल्दै मिल्दैन भन्छ त आम्मा।
बोल्नु पाएको छैन होइन, बोल्नु पाएको छैन।
8 कक्षा मात्रै भन्नुभएको थियो।
ल
कहाँ बेल्टा नुन बोक्नु झरेर त्यहाँदेखि भर्ती भइहाल्यो, पढ्नै पाइएन भनेको त।
है ल
ए लाखै बरिस्यो।
यो हो नि त।
गाह्रो छ नि आम्मा।
यहाँ त खतरा रहेछ। ल
यता पक्रिने न यहाँ देख्नु भएन तपाईँ टाउकोमा यहीँ
पक्रिने ठाउँ चाहिँ
होइन सक्नुहुन्न फेरि उता।
यो त चेक एन्ड ब्यालेन्स चाहिन्छ होइन, चेक एन्ड ब्यालेन्स हुनुपर्छ क्या बडी ल्याङ्ग्वेजको।
राममरूलाई वनतिर पानीकैतिर
म चाहिँ अलिक मोबाइल हातमा थियो र
चुडिँदैन क्या, भर्लाको लहरा हो कि चुटिँदैन।
के छुटिन्थ्यो यो त हात्तीले पनि
हामीलाई यहाँ धेरै साह्रो समस्या परेको ठाउँ क्या,
यो बहुत धेरै मान्छेले लडे नि यहाँ।
धेरै जाम पनि लाग्यो होइन, ओभर धेरै यो पनि भयो यहाँ ग्याप पनि क्या, यसलाई चाहिँ खुलाउनु निकै गाह्रो परेको थियो क्या हामीलाई।
ल है ल ल बल्ल अब एउटा निकै विषम
रमाइलो छ। हाम्रो आधी उयो नै गयो पराउने, अब अझै माथि छ, त्यो चाहिँ माथि पार गर्नुपर्छ।
ठाउँ थियो यो। यो पार गर्न सजिलो छैन यहाँ, लच्छा पक्रेर चाहिँ नि
ट्रेनिङ गरे जस्तो लाग्दैछ दाजु।
यहाँ चाहिँ
58-59 सालतिर याद त आएको छैन होला।
रुख
त्यो स्ल्यादरिङ भन्छ हौ, हेलीदेखि झर्नेलाई चाहिँ।
क्लाइम्बिङ। ल
छ्या, यसमा चाहिँ अब त कहिले नहिँड्नु है।
ल
यस्तो नाच्नु त केही पनि होइन त।
अर्को समस्या आएछ फेरि यहाँ। ल
लु हेर ल त तपाईँ नकुद्नु है हामीलाई। ढुङ्गा झर्छ है साँच्ची। यहाँ हामीलाई तान्नु।
हस्,
हो त तान्नु न माथिबाट।
ल
सक्दिनँ म।
अब छेउछेउ हिँड्नु नाना।
ल
ओ यो कहाँ गएको? त्यताबाट गएको?
ल ल है त।
ढुङ्गा चाहिँ लडाउनु पाइएन। अझै फाइनली बाटो आइयो है।
अघि नै सर यहाँनिर एउटा भाइ छ नि, अस्ति हाम्रो सन्तान अलिकति जुनियर भाइ छ नि, म यहाँ ठ्याक्कै यहाँ उभिएको थिएँ, तर यहाँ ढुङ्गा चाहिँ यत्रो ठुलो ढुङ्गा त्यस्तो आयो, त्यो भाइले भलिबल खेले जस्तो टक्क बजाएर ढङ्ग हान्यो।
हो र।
तर उसले त्यसो नगरेर भए आज म जे पनि हुन्थ्यो।
ओ my God. ल भर्खरै यहाँ गोपाल सरले एउटा खुलासा गर्दै हुनुहुन्छ, धेरै ठुलो ढुङ्गा लडेर आएको उहाँले रोकिदिनु भयो अरे, नत्र भने समस्या पक्कै निम्तिने थियो भनेर भन्दै हुनुहुन्छ। ल ल
हो, गाह्रो हुन्छ नि पहिलो दोस्रो चोटिमा त। मेरो पहिला तलको ओह्रालोमा दुईचोटि गर्दाखेरि
ल, अब चाहिँ बिसाउने ठाउँ यो नै रहेको छ। साथीहरू आम्मामा, यो तलबाट पनि बल्ल ल सास आयो अब भने चाहिँ।
सरागीको डाँडामा आइपुगेछौँ हामी त। अब चाहिँ नजिक नजिकै।
अब भने चाहिँ
यो अहिले ल्याएको पानी
मिसन कम्प्लिट।
ल आजको मिसन कम्प्लिटली भयो।
कम्प्लिट। हजुर,
सोच्नु भएको थियो आज कम्प्लिट होला भन्ने सोच्नु भएको थियो?
सोचेको थियो सर।
त्यही त, यति धेरै श्रमदाता उपस्थित।
श्रमदाता पनि उपस्थित भइदिनु भयो एकमा, त्यो पनि हाम्रो अब आज सबै म्यानेजमेन्ट पनि ट्याक्क मिलेको छ।
हजुर,
हरेक कुरा म्यानेजमेन्टले भर पर्ने हो, त्यसले गर्दा सब ठिक छ सर।
ओहो, अब श्रमदाता फर्केर आउनु परेन यो ठाउँमा, परेन।
परेन अब
अब एकैचोटि कहाँ श्रमदाता
यो अब त्यो चाबाचा भन्छ त्यहाँ झन् यतापट्टि पर्ला,
आवश्यकता पर्छ अब? हो, त्यो हामी तलदेखि आउँछौँ कि माथिबाट आउँछौँ
त्यसलाई हामी पछि टुङ्ग्याउँछौँ।
अहिले भन्न सकिँदैन।
रुटहरू हामी कम्प्लिट हेर्छौँ पहिले, त्यो अनुसार मात्रै हाम्रो मिसन सुरु हुन्छ।
हजुर हजुर, भनेपछि चावाचा भनेपछि चाहिँ यो कोकाको पाइप टर्निङ लिइसक्यो भन्दा हुन्छ अब।
टर्निङ लिइसक्यो भन्नलाई अलिकति बाँकी छ, अप्ठ्यारो भिरहरू बाँकी छन्, झन्डी भिर, बाहुनी भिर ती
हजुर, बाहुनी भिरहरूमा के छ त त्यहाँनिर? त श्रमदाताले गर्ने होइन, टोलीले गर्ने हो त्यहाँ त।
होइन हाम्रो टोलीले गरिहाल्छ। हजुर,
त्यहाँलाई चाहिँ पाइप पुगिसकेको छ कि छैन?
झन्डी भिर पुगिसक्यो, बाहुनी भिर पनि भइहाल्छ, धेरै डिस्टेन्स छैन बाहुनी भिरको त, 300-400 मिटर हो।
हजुर, 300-400 मिटर छ। त्यो हाम्रो साथीहरूबाट भइहाल्छ त्यो है।
पानी अलिकति खाउँछ। हजुर भइहाल्छ।
सबैभन्दा लामो किचन कुन हो?
हजुर, झन्डी भिरको छ एउटा, अनि उसमा पनि छ, तर हाम्रो कटहरेभन्दा उता
सबैभन्दा लामो किचन
ब्रह्मानन्द।
बाघ खोलाको पनि छ।
ल साथीहरू,
जाउँ।
लु लाग्यो अब भने थाहा पाइसक्नु भएको छ श्रमदाताहरू कहाँ आवश्यकता पर्छ भन्ने कुरा। गोपाल सर, कस्तो रह्यो आजको?
हजुर, एकदमै सहज रमाइलो है, एकदमै छिटो पुऱ्याइयो, सबै काम सकियो, धेरै काम भयो। अनि एकदमै चाहिँ सिस्टम भयो, मिलाएर काम गरियो सर।
हजुर,
जस्तै अब तान्ने प्लस भिरपाखातिर होइन, अलिकति एक्सपिरियन्स साथीहरू खटिदियो होइन, अनि उता उता एकदम टिमवर्क राम्रो थियो अल है, राम्रो एकदमै।
है, ओहो, पक्का पनि, thank you so much. दाजु, तपाईँको आजको यो दोरीले काम गर्यो कि गरेन?
हजुर एकदम धेरै धेरै हजुर, यस्तो चाहिँ हजुर होइन राम्रो गरी आज चाहिँ सिस्टमेटिक तरिकाले लगियो होइन सबैजनाले बिचमा।
कतिको काम गर्यो? आजको कामलाई समग्रमा हेर्नु पर्यो भने कसरी हेर्नुहुन्छ? हजुर हजुर
अब आज त झनै पाइप पनि पुगेन कति होइन, आज त्यतिको श्रमदाता चाहिँ होइन तपाईँको 12-13वटा होला गाडीहरूमा होइन।
हजुर हजुर हजुर,
अनि हामीहरूले पनि अब राम्रै गरी पुऱ्यायौँ हजुर। यो चाहिँ हजुर
यति धेरै श्रमदाताहरू दिनानुदिन बढिराख्नु भएको छ होइन, के कारणले होला, के लाग्छ तपाईँलाई?
यो
उकालोमा त ओभर रनिङ।
एउटा चाहिँ होइन मेयर साहबको जुन अभियान छ होइन, उहाँले चाहिँ सबैको मन जित्न सक्नु भएको छ होइन।
हजुर हजुर,
हेर्नुहोस्, निस्वार्थ चाहिँ श्रम गर्नुपर्छ भन्ने भावना मेयर साहबसँग चाहिँ होइन जन्मजातै रहेछ भनौँ न होइन।
हो हो हो,
उहाँको चाहिँ त्यस्तो भावना रहेछ। त्यस्तो भावना भएको सबै साथीहरू जुनसुकै पार्टी भए पनि चाहिँ यहाँ जोडिनु भएको छ होइन।
हजुर,
हामीले पनि के हो भनेदेखि भोलिको लागि चाहिँ होइन, अब धरानमा पानी भनेको त पहिलादेखि काकाकुलको सहर हो, धरानमा पानी पुर्याउनको लागि होइन यो श्रम अभियानमा चाहिँ हामी जोड्यौँ भनेदेखि यो त पुस्तौँ पुस्ताले तपाईँको होइन, यो चाहिँ तपाईँको दसौँ पुस्ता, बिसौँ पुस्ता, सयौँ पुस्तासम्म पनि एउटा चाहिँ इतिहास चाहिँ रचिँदैछ भनौँ न होइन।
हो हो, हजुर हजुर,
यसरी चाहिँ यो वीरहरूमा यो चाहिँ मैले चाहिँ यो ठुलो डोरी नै चाहिँ पर्सनल बोक्नुको कारण चाहिँ तपाईँको डोरी अलि मोटो मान्छेले अलि धेरै बल गरेर तान्दाखेरि चुटियो क्या एकपटक सर होइन, चुटिएर लडियो पनि।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ मैले चाहिँ यो पर्सनल घरबाट यो डोरी लिएर आउने गर्छु।
हजुर
अब यो चाहिँ मेरो डोरी चाहिँ लगभग 30-40 फुट जति छ।
हजुर
अनि 80 फुटको पाइप हुँदाखेरि लगभग 100-120 फुटसम्मको चाहिँ डाउनहरूमा चाहिँ यसले धेरै सजिलो हुन्छ क्या। यो पछाडि बाँधिसकेपछि चाहिँ ब्रेक चाहिँ झ्याप्पै ब्रेक लगाइछ, रुखमा अल्झाउँदै झार्नु धेरै नै सजिलो हुन्छ।
हजुर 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 हजुर।
चाहिँ यो डोरीको चाहिँ धेरै नै काम आयो आज पनि होइन। हजुर
अब हर्क साम्पाङ आइसकेपछि तपाईँलाई अलिअलि झसङ्ग हुन्छ कि हुँदैन? नेतृत्व यस्तो पो हुनुपर्ने रहेछ होइन? हामी चाहिँ जसरी हाम्रो विगतका नेतृत्व र अहिलेका पनि नेतृत्व छन् होइन, तपाईँ कहीँ कतै यसो झसङ्ग हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
एउटा लिडर भनेको त यस्तो चाहिने रहेछ भन्ने हिसाबले
हो। हेर्नुहोस् होइन, अब चाहिँ किनभनेदेखि उहाँ निस्वार्थ र अब के हो भनेदेखि नेतृत्व गर्ने जुन चाहिँ होइन तपाईँको चाहिँ उहाँसँग नेतृत्व चाहिँ लिडरसिपको ऊ चाहिँ जन्मजातै छ क्या, त्यो चाहिँ म चाहिँ भन्छु।
छ।
किनभनेदेखि होइन कति मान्छेहरूले जाउँ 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 चाहिँ होइन ल है यो गरौँ भनेर नेताहरू चाहिँ कतिजना नेताहरू चाहिँ होइन आफू पछि बसेर चाहिँ ल है यस्तो गर्नुपर्छ है बोलाउने होइन, ल है गर गर भनेर मात्रै हुँदैन। जो अब उहाँ चाहिँ आफै अगाडि लागेर होइन फेरि उहाँ अब लास्टैसम्म रहनुहुन्छ क्या यहाँ श्रममा पनि। म पनि लगभग नियमित श्रमदाता हो होइन, तपाईँको हप्तामा एकबार चाहिँ नियमित चाहिँ आउने गर्दछु।
ओहो हो हजुर,
उहाँले चाहिँ के हो भनेदेखि नेतृत्व क्या तपाईँको चाहिँ लिडरसिप चाहिँ एकदम राम्रो सकुशल नेतृत्व छ उहाँको, र प्लानिङहरू पनि उहाँको चाहिँ अब चाहिँ राम्रो छ होइन।
उहाँमा छ त्यो कुशलता छ उहाँसँग, त्यो नेतृत्व गर्ने क्षमता उहाँसँग छ है।
हजुर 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 उहाँसँग कुशलता छ छ छ हजुर।
मान्छेसँग इमान्दारिता भएर मात्रै नै हुँदैन नि त होइन, फेरि उहाँसँग कुशलता चाहियो भनेको चाहिँ क्षमता चाहियो, शैक्षिक योग्यताहरू पनि चाहियो, त्यो उहाँसँग देखिन्छ,
किनभनेदेखि हजुर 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 कुशलता छ, त्यो चाहिँ कुशलता छ। हजुर हजुर छ छ छ छ उहाँसँग सबै कुरा छ हेर्नुहोस् है, चाहिँ पारङ्गत हुनुहुन्छ चाहिँ सबै कुरामा चाहिँ पारङ्गत भएर पनि होइन चाहिँ उहाँले, किनभने मान्छेहरूले भन्छ उहाँ अलि धेरै बोल्नुहुन्छ भनेर होइन, तर किनभने उहाँ सबै कुरामा पर्फेक्ट हुनुहुन्छ क्या, पारङ्गत, केहीमा पनि पछाडि हुनुहुन्न होइन।
सबै कुरा छ। हजुर।
अब हजुर हजुर हो हो हो
तर कतिको चाहिँ अब कति पढे लेखेका हुन्छन् होइन, तर स्वास्थ्यले ऊ चाहिँ नै ठिक हुँदैन होइन।
हजुर हजुर हजुर
कतिपय चाहिँ अब यौन हुन्छ, शैक्षिक योग्यता कम हुन्छ होइन, कतिको अब गरौँ भन्ने हुन्छ, उमेरले दिँदैन, तर उहाँसँग सबै कुरा छ।
हो हजुर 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 हो उहाँ हजुर उहाँ छ। र किनभनेदेखि उहाँ चाहिँ निस्वार्थ रूपमा, उहाँ आफै पनि निस्वार्थ रूपमा लाग्नु भएको छ भोलि होइन। तपाईँको के हो भनेदेखि अब यो धरानमा चाहिँ पानीको समस्या चाहिँ समाधान गर्ने उहाँको प्रण होइन। उहाँ अब एक लाइन सफल भइसक्नु भएको छ, यो त अब चाहिँ पूर्ण रूपमा सफल भइहाल्छ होइन।
हुन्छ,
यति दुई लाइन चाहिँ पानी पुगिसकेपछि तपाईँको वितरण प्रणालीमा चाहिँ डिस्ट्रिब्युसन होइन, तपाईँको प्रणालीमा वितरण प्रणालीमा राम्रो भयो भने धरान पानी मजाले पुग्छ हेर्नुहोस् है।
आयो भने केही रातो पुग्छ है।
यो दुईवटा लाइन पाइप पुगिसकेपछि अब बाँड्ने उहाँको चाहिँ पानी दिने कर्मचारीहरू पनि जुन होइन पानी खोल्नुहुन्छ उहाँहरूले पनि अलिकति चाहिँ प्लान गरेर
हजुर,
पछाडि हुनुहुन्छ कोही?
चाहिँ भनौँ न राम्ररी गरिसकेपछि पानी छेलखेलो पुग्छ चाहिँ धरानमा।
हजुरको शुभ नाम?
हजुर मेरो किरण थुलुङ हजुर है, धरान 17 हजुर।
धरान 17बाट। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर हजुर।
ल अब भने चाहिँ हामी यहाँबाट फाइनली
ननाच्नु धेरै, त्यसै नै
आजले सिद्धियो। अर्को शनिबार फेरि।
पहिला
भागेको ठ्याक्कै याद आएको नि त हामीलाई
पहिला भागेको ठ्याक्कै याद आयो त तपाईँको यो के अरे धामी भएर नाच्नु भएको थियो नि त उहाँ भागेकोमा पनि।
हजुर पानी माग्दिन रे, पैसा लाग्छ नि त।
ल त्यो भिडियो अहिले पनि भाइरल छ होइन?
छ नि।
हुनैपर्छ, त्यो अवश्य हुनैपर्छ। विरोधीहरूलाई एकदमै छेरपाटे लाग्ने गरी गर्ने हुन्छन्। हामी छेरपाटे लाग्ने गरी पाइप बोकिन्छ, उनीहरूले आरिसले मरोस्, छेरपाटे लागोस् विरोधीहरूलाई।
तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो नि फल्ना मान्छे चाहिँ म भनेर हामीले भनेको चाहिँ होइन,
नाम टोक्नै नआउँदो रहेछ, नपर्दो रहेछ नि त।
थाहा भइहाल्दो रहेछ।
गुइठे आफै थाहा हुँदो रहेछ को भन्ने कुरो।
इसाराले छड्के हालेपछि तस्बिर हुँदै
फल्ना हो भन्नै
रहेछ,
सकिएको
फल्ना हो भन्नै नपर्ने रहेछ।
पर्दैन।
को कतिको काम गर्छु, श्रमदान गर्छु, सहयोग गर्छु, देशको विकास गर्छु र गर्ने र नगर्नेमा चिनिहालिँदो रहेछ।
ओहो,
अनि कसैलाई गुइठे फल्ना नभनिकन गुइठे भन्दा आफै चिनिँदो रहेछ। के गर्नु, त्यसमै हामी खुसी छौँ।
ल धेरै धेरै हुन्छ।
हानेको कुकुर
ल अगाडि जाँदैछौँ दर्शक महानुभाव।